यो प्रदेशको राजधानी र नामाकरण गर्ने कुरा संविधानमा के व्यवस्था गरिएको छ भने प्रदेश सभाका सदस्यहरूको तत्काल कायम रहेको 2/3 सदस्यको निर्णयले गरे बमोजिम हुने भन्ने कुरा संविधानमा किटान बगैँचा छ। त्यस अर्थमा पनि यो निर्णय सही भएन। अनि दोस्रो कुरा भनेको यो पहिले मैले भने, दोस्रो कुरा भनेको चाहिँ हाम्रो मुलुक सङ्घीयतामा गइसक्यो। तीन तहका सरकारहरूको अभ्यास हामीले गरिरहेका छौँ। हामीले एउटा तहको अधिकारलाई अर्को तहले एक हिसाबले भन्ने हो भने मिच्दै जाने हो भने, निर्णय गरिदिने हो भने ती तहहरू कमजोर हुन्छन् र सङ्घीयता बलियो हुँदैन। जस्तै स्थानीय तहको कुरा प्रदेशले, प्रदेशको कुरा सङ्घले, सङ्घको कुरा स्थानीय तहले गर्यो भने के हुन्छ त भन्दाखेरि निर्णय गर्ने क्षमता पनि अभिवृद्धि हुँदैन र सङ्घीयता संस्थागत ढङ्गले विकास भएर अगाडि जान पनि सक्दैन। त्यस भएको हुनाले यो संविधान अनुकूल मात्र होइन कि सङ्घीयतालाई विभिन्न ढङ्गले जसरी अहिले टिक्का टिप्पणी गर्ने शक्ति तत्त्वहरू सलबलाइरहेका छन् तिनीहरूलाई यस्ता खालका निर्णयहरूले अझ मलजल गर्छ मलाई लाग्दैन। त्यस अर्थमा हाम्रो पार्टीको नेताहरूले खास गरी गणतन्त्र पछाडि यो संविधान निर्माण गरेका सबै नेताहरूलाई यो कुरा थाहा छ, संविधानको कुरा पनि उहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दा उहाँहरूले यो निर्णय गर्नुभयो भन्ने मलाई लाग्दैन। यदि निर्णय गर्नुभएको छ भने मैले अहिले भने यी दुईटा कारणहरू मात्र होइन, अर्को तेस्रो कारणमा तपाईँलाई भन्छु, हाम्रो संविधानको परिकल्पना वा भावना आशय के छ भन्दाखेरि तिनै तहको सहकार्य, सहअस्तित्व र समन्वय भन्ने छ। सहकार्य गर्न सकिन्छ, समन्वय पनि गर्न सकिन्छ, सहअस्तित्वलाई स्वीकार गर्नु पनि पर्छ भनेको छ। समन्वय, लिडरसिपलाई समन्वय नगर्ने भन्ने होइन, लिडरसिपलाई समन्वय गर्नुपर्छ, लिडरसिप परामर्श पनि हुन्छ। तर निर्णय गरेर यो चाहिँ त गर भनेर अराएको काम गर्ने हो भने त्यो दुई तहका सरकारहरू किन बनाइरहनु पर्यो? सङ्घीयतामा हामीले नागरिकलाई सर्वसुलभ सुविधा दिने, नागरिकको विकास निर्माणको चाहना, परिवर्तनको चाहनालाई संस्थागत गर्ने र तलको नागरिक चाहिँ सिंहदरबारसम्म आइरहनु नपरोस् है भनेर नै सङ्घीयता ल्याएको हो। यो सङ्घीयता के अर्थमा ल्याएको त भन्दाखेरि नागरिकलाई जति बढीभन्दा बढी सुविधा दिनका लागि हामीले सङ्घीयता ल्याएको। प्रदेश सरकार मार्फत, स्थानीय सरकार मार्फत नागरिकले पाउने सुविधाहरू, नागरिकले पाउने अधिकारहरू, नागरिकका दायित्व कर्तव्यहरू सबै त्यहाँबाट हल हुन है। र सङ्घीय सरकारले त मूलत मुलुकको समग्र परिस्थितिको बारेमा नेतृत्व लिड गर्छ। लिड गर्ने सरकारसँग, लिड गर्ने नेतृत्वसँग परामर्श गर्ने कुरा, समन्वय गर्ने कुरा गर्नुपर्छ। तर के भने समन्वयको अर्थ यो होइन नेतृत्वले जे निर्णय गरिदिन्छ त्यही कुरा हुबहु तल लागू गर्दै जाने। मैले कतिपय सन्दर्भ मैले भने नि, कतिपय सन्दर्भ राजधानी नामाकरण जस्ता विषयहरूमा चाहिँ नेतृत्वलाई केही चाहिँ आफ्नो केही स्वार्थ सिद्ध हुन्छ भनेर केही प्रवृत्तिले खास गरी नेतृत्वलाई मुस्न खोजेको जस्तो देखिन्छ यदि यो निर्णय भएको हो भने। त्यसरी चाहिँ हामी सङ्घीयता बलियो पनि हुन सक्दैन, संविधानको रक्षा पनि गर्न सक्दैनौँ, आम नागरिकको भावनाको प्रतिनिधित्व पनि गर्न सक्दैनौँ। म सँगसँगै भन्छु, अहिले हेटौँडा राजधानी तोकेकै मतलब हेटौँडामा राजधानी भन्दै गर्दाखेरि आज हेटौँडा 3 नम्बर प्रदेशको नक्सा हेर्दै गर्दा हेटौँडा कहाँनिर पर्छ हामीले त्यो हेरौँ। राष्ट्रिय राजमार्गको कनेक्टिभिटीको हिसाबले हेटौँडा कहाँ पर्छ होइन, सुगमताको हिसाबले हेटौँडा कहाँ पर्छ। हेटौँडामा पनि नागरिकहरू छन्, हेटौँडाको पनि चाहिँ जनताहरू छन्। हेटौँडाको हिसाबले विरोध गर्न त्यहाँको नागरिकको हिसाबले विरोध गरेको होइन। आज भौगोलिक सुगमताको हिसाबले हामीले ल भ्यालीमा एउटा राजधानी चाहिँ काभ्रे के अरे भ्यालीमा राजधानी सङ्घीय राजधानी भएको हुनाले ल काभ्रेमा राखौँ भन्ने हिसाबले धेरै माननीयहरूको धेरै जनताहरूको जनमत त्यतातिर छ। मैले भन्छु सुगमताको हिसाबले पनि काभ्रे सम्भावना छ, सम्भाव्यताको हिसाबले पनि काभ्रे सम्भावना छ। त्यति मात्र होइन, कनेक्टिभिटीको हिसाबले पनि अहिले पनि आठवटा जिल्ला त 13वटा जिल्लामा 8वटा जिल्लाको त सिमाना जोडिन्छ बाबा। र नागरिकलाई हामीले सिंहदरबार घर पुर्याउने भनेको के हो त? गाउँ गाउँमा टोल टोलमा पुर्याउने भनेको के हो त? उसले पाउने सुविधा, उसले पाउने अधिकार, उसका चाहिँ सबै कामहरू त्यो सरकार मार्फत हुने कामहरू चाहिँ सरकारसँग जोडिएका, नागरिकसँग जोडिएका कामहरू चाहिँ अधिकांश नागरिकहरूलाई सुविधा चाहिँ सही ठाउँबाट दिनु पर्यो। महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले यो हेटौँडा राख्ने कुराले आज 2 वर्ष 4 वर्ष हामी कसैलाई रमाइलो लाग्ला, एकदम हामीले के के नै जित्यौँ भन्ने लाग्ला, तर भोलिको 50 वर्ष पछाडिको पुस्तालाई हेरौँ, 100 वर्ष पछाडिको पुस्तालाई हेरौँ, त्यो पुस्ताले नै सम्झिन्छ नि।
कस्तो खालको निर्णय त्यति बेलाका सांसदहरूले गरे, त्यति बेलाका लिडरसिपले गरे भन्ने कुरा इतिहासमा त्यो महत्त्वपूर्ण ढङ्गले समीक्षा हुन्छ। त्यस अर्थमा राजधानी हेटौँडा राख्ने कुरा चाहिँ यो जायज पनि छैन, यो मिल्दो पनि छैन, यो व्यवहारिक पनि छैन र यो कुनै विवेकी निर्णय हो जस्तो पनि लाग्दैन। त्यस अर्थमा राजधानी चाहिँ हेटौँडा हुन सक्दैन। पार्टीले निर्देशन दिए पनि हाम्रो संसदीय दल छ, दलमा अब मैले अहिले भने संविधानको कुरा उल्लेख गरिहालेँ, त्यहाँ छलफल हुन्छ। अब त्यहाँ छलफल विषय अधिकांश माननीयज्यूहरूको त्यहाँ राख्ने भन्ने मत छैन। नभइसकेपछि मलाई लाग्छ यो विषयमा चाहिँ त्यहाँ हेटौँडामा राख्नुपर्छ भनेर दुईटै पुग्दैन, नपुगिसके पछाडि फेल हुन्छ। फेल भइसकेपछि के हुन्छ भन्दा निर्णय गलत रहेछ भन्ने साबित हुन्छ। अर्को त के हुन्छ,